18को अध्यायमा आइपुग्दाखेरि, प्रतिज्ञा चाहिँ पुरा हुने समय आइपुग्दाखेरि अब परमेश्वर स्वयं चाहिँ अब्राहमलाई भेट्न आउनुभएको छ। एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले जुन कुराहरू प्रतिज्ञा गर्नुहुन्छ त्यो कुरा बिर्सनुहुन्न। धेरैचोटि हामीले बिर्सिन्छ, धेरैचोटि बिर्सिजान्छ, हामीलाई निराशा आउँछ। तर प्रभुले जुन कुरा प्रमिस गर्नुहुन्छ, हाम्रो जीवनमा प्रतिज्ञा गर्नुहुन्छ, त्यो पुरा गर्नु नै हुन्छ। 15को 4मा चाहिँ अब्राहमलाई तेरो आफ्नै छोरा हुनेछ, साराको कोखबाट तेरो आफ्नै छोरा हुनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यसपछि 17 अध्यायमा पनि त्यो कुरालाई उहाँले दोहोऱ्याउनु भएको छ, 17को 16मा पनि। अनि 18को 10मा उहाँ चाहिँ भेट्न आउँदाखेरि उहाँले भन्नुभयो, अर्को साल म फेरि फर्केर आउनेछु, त्यति बेला चाहिँ साराले छोरो जन्माएको हुनेछ। एउटा कुरा याद गर्नुहोस्, साराको के भइसकेको थियो? रजस्वला बन्द भइसकेको थियो। यो असम्भव थियो यो कुरा। जब एउटा स्त्रीको अहिले हामीले हेऱ्यौँ भने अब 49, 50, 55 यो उमेर पुगेपछि के हुन्छ? रजस्वला बन्द हुने रहेछ। साराको रजस्वला बन्द भइसकेको छ। प्रभुले भन्दै हुनुहुन्छ तेरो अर्को साल छोरो हुन्छ। सारा हाँसेको छ। तर प्रभुले के भन्नुभयो? परमेश्वरको लागि केही कुरा कठिन छ र? परमेश्वरको लागि कुनै पनि कुराहरू के छैन, कठिन छैन। परमेश्वरले स्वर्गदूतहरूसँग भन्नुहुन्छ, यो कुरा के म अब्राहमलाई लुकाएर राखौँ? अनि परमेश्वरले चाहिँ अब्राहमलाई बताउनु भएको छ, सदोमको बारेमा मैले धेरै कुरा सुनेको छु। जब अब्राहमले त्यो कुरा सुन्यो, उसले चाहिँ बिन्ती गरेको छ, मध्यस्थताको रोल खेलेको छ। अन्त अब्राहमलाई त्यो कुरा सुनाउनुको कारण के पनि थियो? अब्राहमको रेस्पोन्स कस्तो हुन्छ? अब ऊ त धर्मी छ, ऊ त विश्वासयोग्य छ, तर उसको विचार अरूको लागि चाहिँ कस्तो छ? आज तपाईँ हाम्रो चाहिँ अरूप्रतिको धारणा कस्तो छ? प्रभुले आज हामीलाई यतिकै छान्नु भएको छैन। बर्दुबईमा तपाईँहरू जानुहुन्छ, एउटा विश्वासी झुक्केर भेट्यो भने तपाईँले 100जना अविश्वासी मान्छेहरू भेट्नुहुन्छ। त्यस्तो भिडबाट चाहिँ प्रभुले हामीलाई चुन्नु भएको छ। त्यसमा उद्देश्य छ त प्रियहरू। जसरी अब्राहमले चाहिँ सदोमको लागि बिन्ती गरेको थियो, प्रभु तपाईँ के त्यहाँनिर भएका थोरै धर्मीजनको लागि पनि तपाईँ सबैलाई नाश गर्नुहुन्छ? यस्तो तपाईँबाट नहोस्। 50, 45, 40, 30, 20, 10 मात्र धर्मीजन भेट्यो भने पनि तपाईँ नाश गर्नुहुन्छ? अब्राहमले परमेश्वरसँग बिन्ती गरेको थियो। परमेश्वरले के गर्नुभयो? अब्राहमको बिन्तीलाई सुन्नुभयो। अब्राहमलाई विश्वास थियो त्यहाँनिर कोही न कोही त पक्कै पनि धर्मी व्यक्ति होला नि त, 10जना त होला नि त प्रभु, उनीहरूको खातिर तपाईँ सिङ्गो सहरलाई तपाईँ नाश गर्नुहुन्छ प्रभु। अनि अब्राहमको बिन्तीलाई सुन्नुभयो। 2024मा मात्रै तपाईँको बिचमा उभिएर यहाँनिर वचन बोलेको थिएँ आकानको पापको बारेमा। एकजना मानिसको पापले पनि कति ठुलो समुदायमा असर पर्छ भन्ने कुरा यहाँनिर हेर्नुहोस् त। तर एकजना धार्मिक व्यक्तिको कारणले पनि एउटा सिङ्गो सहरलाई परमेश्वरले फेरि मौका दिनुभयो। वान मोर टाइम, फेरि एकचोटि परमेश्वरले सदोमलाई मौका दिनुभएको छ। आज जसरी अब्राहमले सदोमको लागि खडा भएको थियो, आज हामी हाम्रो मानिसको लागि, हाम्रो मण्डलीको लागि खडा हुन तयार हुन्छ हुँदैन? प्रेरित 12 अध्यायमा पत्रुस झ्यालखानामा पर्दाखेरि त्यहाँको मण्डलीले के गरेको थियो? जोससँग प्रार्थना गरेको थियो। आज हामी अरूको लागि कतिको प्रार्थना गरिरहेका छौँ? तिमीहरूलाई चाहिँ मैले तिम्रो लागि मात्र बचाएको होइन, तिम्रो लागि मात्र चुनेको होइन, तिम्रो जातिको लागि, तिम्रो मण्डलीको लागि, तिमी खडा हुनको लागि चुनेको भन्दै हुनुहुन्छ परमेश्वरले। जसरी म यो वचन तयार गर्दै थिएँ नि, मैले हाम्रो मण्डलीमा चाहिँ धेरै गुड न्युजहरू पनि सुनेँ, कति हार्ट ब्रेकिङ न्युजहरू पनि सुनेँ। मलाई थाहा भयो प्रभुले त्यो कारणले गर्दा यो वचन पठाउनु भएको रहेछ भन्ने कुरा। तपाईँहरू जतिजनाले चाहिँ गुड न्युज तपाईँहरूको लाइफमा प्रभुले दिनुभएको त्यो कुरालाई तपाईँहरूले सदुपयोग गर्नुहोस्, प्रभुको डरमा जिउनुहोस्, प्रभुको त्यो आशिषलाई समाउनुहोस्। तर जतिजना तपाईँहरूको जीवनमा मैले दुःखद कुराहरू सुनेको छु, प्रभुले भनिदिनुहुन्छ, I will give you one more time. प्रभुले एकचोटि फेरि तपाईँलाई मौका दिन्छु भन्दै हुनुहुन्छ। तर दुःखको कुरा नि, धेरैजनाले चाहिँ दोस्रो मौका नपाइकन उनीहरू मरेर गए। किन? उनीहरूको जीवनमा चाहिँ अब्राहम जस्तो व्यक्ति, प्रार्थना गरिदिने व्यक्ति थिएन। त्यो कारणले गर्दा कतिजना मानिसहरू यस्तो अवस्थामा हुन्छ कि उनीहरूको प्रार्थना परमेश्वरसम्म पुग्न नपुगिकन उनीहरूको प्रार्थना चाहिँ शैतानले बिचमा खोसेर रोकिदिइरहेको हुन्छ। आज तपाईँको प्रार्थनाले त्यो मानिसको जीवनमा आशिष आउँछ, चङ्गाइ आउँछ, छुटकारा आउँछ भने you have to be that person. तपाईँ चाहिँ मध्यस्थता बन्नै पर्छ। यसको लागि प्रभुले तपाईँलाई चुन्नु भएको।